दर्शकवृन्द, अहिले देखिरहनु भएको छ यो न्यु रोडको नयाँ उपलब्धि। यो उपलब्धिमा अहिले नेपाल विद्युत प्राधिकरणसँग समन्वय गर्दै नगरपालिका जमिनमुनि इलेक्ट्रिक विद्युतीय तार अन्डरग्राउन्ड गरेर पोलहरूको व्यवस्थापन एवं बिजुलीको व्यवस्थापन गर्ने कार्य भइरहेको छ। तर यो विद्युत प्राधिकरण र नगरपालिकाको समन्वय ओलीलाई सही भइरहेको छैन। त्यसैले पोलेर अकमकिएर अब के गर्ने भनेर चाहिँ उसले हालसालै अब नयाँ रणनीति अपनाइएको छ। त्यो रणनीति अनुसार अब धरहराको जुन नगरपालिकाले निःशुल्क पार्किङ दिइरहेको छ, अब त्यो आफ्ना झोलेहरूलाई, झोले ठेकेदारहरूलाई चाहिँ दिने पहल चालेको छ। हालैका घटनाहरू कुलमान घिसिङ र 22 वडाका वडाध्यक्ष लारेकाजी श्रेष्ठ मार्फत 22 र 23 वडाका जनताहरूलाई उचालेर त्यसमा जित हासिल गरेपछि भ्रष्टाचारी केपी ओलीको मनोबल अझ वृद्धि भएको छ। किनकि कलियुगको अन्त्य हुनको लागि पनि पापीहरूको सङ्ख्या दिनबदिन निकै बढ्दै जानु जरुरी छ। त्यही अनुरूप भ्रष्टाचारी केपी ओलीको जितै जित भइरहेको छ। जनता मौन छन्। त्यस्ता केपी ओलीका झोलेहरू, 22-23 वडाका लारे काजीहरू, यिनीहरूको बोलबाला वृद्धि भइरहेको छ। किनभनेदेखि पापीहरूको जित निश्चित छ कलियुगमा। कलियुगको अन्त्य हुनको लागि यो जरुरी पनि छ। तर जो सोझो छ त्यसलाई सजाय भोग्नै पर्छ र जनता सोझो भएर घरमा बसेर मिष्ठान्न पकवान पकाएर त्यसमै रमाएर देशलाई लाछाचुरी गरेर लुटिरहेको हेरिरहनु बाहेक कुनै विकल्प देखेको छैन। हेर्दै जाउँ अब विश्वमै भ्रष्टाचारी भनेर नाम कमाउन सफल प्रधानमन्त्री केपी ओलीको केही भ्रष्टाचारी न्यु समाचारहरू दृश्यावलोकन गरौँ।
Report couldn't have come at a worse time for KP Sharma Oli. It's a piece by the Global Watch Analysis. It alleges that the Nepali Prime Minister is corrupt. The report says that Nepal is a classic example of how China uses corrupt leaders to make inroads into weaker countries. The charges against Oli are serious. During his first stint as Prime Minister, Oli tried to invest in the telecom sector of Cambodia. Reports say the then Chinese
Doesn't help Oli. His government faces serious charges of corruption, charges which reach the Prime Minister's doorstep. A new report makes explosive claims. Claims of China giving kickbacks to the Prime Minister's inner circle, claims of crores being deposited in a bank account in Geneva, and claims of the Prime Minister's family having property in many countries. Our next report tells you more.
दर्शकवृन्द, कलियुगमा पैसालाई भगवानभन्दा माथिको स्थानमा राखेको छ, किनकि पैसाले मृत्युलाई मात्र जित्न सक्दैन, तर मृत्युलाई टाल्न सकिनुका साथै अन्य सबै काम सम्भव छ। यही सत्यबाट बारम्बार अवगत गराउँदै भगवानले प्रधानमन्त्री केपी ओलीलाई बारम्बार मृत्युको मुखबाट तानेर सोझा नेपाली जनतालाई दुःख दिन बचाइरहेका छन्। नेपाली जनतालाई नगरपालिकाले निःशुल्क उपभोग गर्न दिएको धरहराको पार्किङ एवं न्यु रोडको पार्किङ हटाएकोले असह्य भई नयाँ रणनीति बनाएको दृश्यावलोकन गरौँ।
धरहरा बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निःशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निःशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त। अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त। अनि गाडी चढेर हिँड्ने मान्छेले पार्किङको चार्ज तिर्न सक्दैन भन्ने कुरा चाहिँ होइन। त्यसकारण त्यो पैसा सर्वसाधारणको पैसा जोडेर अझ त्यसमा 36 करोड त मै बनाउँछु मेरो धरहरा भनेको हरेकको ओनरसिप होस् भनेर 36 करोड त त्यो क्याम्पेन अन्तर्गत उठेको छ। सडकमा हिँड्ने मान्छेको त्यति बेलै 1000 रुपियाँ दिएर एकजना मान्छेले त्यस फन्डको सुरुवात गरे हो। त्यति बेलै त्यो मै बनाउँछु मेरो धरहरा भन्ने क्याम्पेन सुरु गरेर नेपाली जनताले सरकारी खर्च होइन गैर सरकारी खर्चमा बनाऊ भन्दाखेरि उनीहरूले सुरु गरेको थियो र केही समयभित्र 36 करोड कति पैसा उठेको थियो। त्यो बनाउन नसकिने थिएन, मै बनाउँछु मेरो धरहराको क्याम्पेन गर्दाखेरि बनाउन सकिन्थ्यो। 36 करोड भए पनि त त्यसरी उठ्या पैसा छ नि, मकै पोलेको पैसा छ, त्यहाँ साग बेचेको पैसा छ त्यो 36 करोड। त्यसो भएर हामीले त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने काम गर्नुपर्छ। त्यो धरहरा मान्छेहरूलाई त्यो लिफ्ट चाहिँ किन खिया लागेर बस्न दिने? दुईटा दुईटा लिफ्ट छ, जवानहरूलाई चढेर जाने आफ्नो ताकतको परीक्षण गर्नलाई भर्याङ पनि छ, दुईटा लिफ्ट पनि छ। लिफ्ट भएपछि बुढाबुढी केटाकेटी पनि माथि जान सक्ने भए। धरहराको टुप्पोबाट हेरेको काठमाडौँ भनेको साँच्चै मनमोहक देखिन्छ। अनि किन सञ्चालन नगर्ने? त्यसकारण कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसलाई एउटा छुट्टै कार्यविधि बनाएर छुट्टै यस्ता कुराहरूलाई सञ्चालन गर्ने। र त्यो पार्किङ पनि, त्यो पार्किङ चाहिँ कुनै पालिका विशेषको होइन, पालिका विशेषको होइन। अनि तयारी हुन नपाउँदैखेरि त्यो पार्किङ, त्यहाँ पार्किङ अन्डरग्राउन्ड पार्किङको परिकल्पना पनि मैले गरेँ हो। त्यहाँ पार्किङ गर्नुपर्छ, यस्तो गर्नुपर्छ, धरहरा यसरी बनाउने, यो ठाउँ गर्ने, त्यहाँका जमिनहरूको अधिग्रहण गर्ने कुरादेखि लिएर कसरी सञ्चालन गर्ने भन्ने कुरा। त्यसो भएर यस्ता भवनहरू सञ्चालन गरिहाल्ने र तिनीहरूलाई खेर जान नदिने, त्यसलाई आम्दानीको स्रोत बनाउन सकिन्छ। राम्रो मान्छेलाई मनोरञ्जन पनि हुन्छ, आम्दानीको स्रोत पनि हुन्छ, राम्रो बनाउन। अर्को हाम्रा केही हामीले तयार गरिसकेका संरचनाहरू त्यो स्थानीय निकायहरूको ल्याकत छैन त्यो सञ्चालन गर्ने। दमकमा एउटा व्यावसायिक भवन बनेको छ, त्यहाँको नगरपालिकासँग त्यो सञ्चालन गर्ने ल्याकत छैन। तयार छ भवन, के गर्ने भन्छ। त्यत्रो भवन तयार छ, त्यहाँ व्यापारीहरूलाई भाडामा लगाए पनि हुन्छ, व्यवसायीहरूलाई भाडामा दिए हुन्छ, कम्प्युटर इन्जिनियरहरू आइराखेका छन्, हामीलाई यति दिन्छौँ हामी, एक फ्ल्याट हामीलाई दिनुहोस्, एक फ्ल्याट भए हाम्रो कम्प्युटरलाई पुग्छ, त्यसबाट हामी धेरै कामहरू कम्प्युटरको क्षेत्रमा गर्न सक्छौँ। उनीहरू भनिराखेका छन्, तर त्यो कसले गर्ने के गर्ने भन्ने कुरा भएको छैन। म यतापट्टि चाहिँ अलिकति यो सञ्चालन विधि आदि केही सोच केही बनाउनु भएको छ, मस्यौदाहरू केही गर्नुभएको छ क्यार। त्यस्तोहरू यो अब विमानस्थलहरू, पोखराको विमानस्थल अब चल्दैन भनेर यसरी बस्यो त त्यहाँ त लेउ लगाउने, झ्याउ पलाउने, झार पलाउने बनाउने त होइन नि त, त्यो त चलाउनु त पऱ्यो नि। त्यत्रो पैसाले हामीले त्यत्रो पैसाले खर्च गरेर निर्माण गरेका छौँ भने चलाउनु त परिगयो। अब जेसुकै होस्, कसैले ठिक गर्यो होला, कसैले गल्ती गर्यो होला, कसैले राम्रो गर्यो होला, नराम्रो भइ त सक्यो। त्यो त अरबौँ त्यो खरबौँ रुपियाँ त हामी त भुस हुन त दिन सक्दैनौँ, भैरवा एयरपोर्टको भुस हुन त दिन सक्दैनौँ नि। त्यसकारण जहाँ जे गर्नुपर्छ, कतै संवाद गर्नुपर्छ भने संवाद गरौँ, कुरा गर्नुपर्छ गरौँ, कहीँ सुधार गर्नुपर्छ गरौँ, तर सञ्चालन गरौँ।
दर्शकबिन, अहिले सुन्नुभयो विश्वमै भ्रष्टाचारीको नामले प्रख्यात प्रधानमन्त्री केपी ओलीको भित्री आत्माको जलन। नेपाली जनताकै पैसाबाट निर्मित नेपाली जनताले एउटा सानो ठाउँलाई निःशुल्क उपभोग गर्दाखेरि पनि सह्य भइरहेको छैन भ्रष्टाचारीहरूलाई। कसरी हुन्छ त्यो ठाउँ लिएर आफ्ना झोलेहरूलाई चाहिँ ठेक्का दिएर त्यसबाट आफूले पनि केही रकम लिएर आफू अझै अमर हुने प्रयासमा छन् भ्रष्टाचारी केपी ओली। दर्शकबिन, अब केही समयमै यो धरहराको पार्किङको निःशुल्क उपभोगबाट वञ्चित गरेर जनताहरूलाई अब त्यहाँ पैसा तिर्न लगाएर जसरी जनतालाई जन्मजात ऋण बोकाइरहेका छन्, त्यो पैसाले आफ्ना पार्टीका कार्यकर्ता एवं सबै नेताहरू मिलेर खाइरहेका छन्। त्यसरी नै यो हरेक ठाउँको पार्किङका पैसा उठाएर महिनाकै अरबौँ रुपियाँ पैसा उठाएर फेरि आफू अमर हुने प्रयासमा रहेका यस्ता भ्रष्टाचारी नेताहरूलाई तपाईँ के भन्नुहुन्छ? लेख्नुहोस् आफ्नो कमेन्टमा, आफ्नो विचार लेख्नुहोस्। भन्नुहोस् सबै मिलेर, भ्रष्टाचार अति भयो, भ्रष्टाचारी नेता मुर्दाबाद। यदि हाम्रो प्रयासलाई मन पराउनु भएको छ भनेदेखि हाम्रो यस युट्युब च्यानल नलेज हरिश ट्रिपलाई सब्सक्राइब गरेर हामीसँग साथी बनेर हामीलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सबैलाई धन्यवाद, सबैमा नमन।
Hey there. Subscribe to my channel.